हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको संगममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, दक्षिण एसियाका अथवा एसियाकै दुई महाशक्ति राष्ट्र भारत र पाकिस्तान बीच युद्धको चरम खतरा बढेको छ। यो युद्ध यदि भयो भने विनाशकारी युद्ध हुनेछ। भारत र पाकिस्तान दुवै आणविक शक्ति सम्पन्न राष्ट्र हुन्। शक्ति र अर्थतन्त्रको हिसाबले पाकिस्तानभन्दा भारत कयौँ गुणा शक्तिशाली मानिन्छ। भारत सामरिक दृष्टिकोणले विश्वको चौथो शक्तिशाली मुलुक हो र अर्थतन्त्रको दृष्टिले भारत पाँचौँ ठुलो अर्थतन्त्र हो। त्यही हिसाबले पाकिस्तान सैनिक शक्तिको हिसाबले 12औं शक्तिशाली राष्ट्र हो विश्वमा र अर्थतन्त्रको हिसाबले पाकिस्तानको अर्थतन्त्र डामाडोल छ। पाकिस्तान युद्ध गर्ने स्थितिमा छैन। पाकिस्तान एक एक बिलियन डलरका लागि विश्व सामु घुँडा टेकेर, नाक रगटेर भिख मागेर, कटौरा लिएर भिख मागिराखेको छ। साथीहरू, भारत र पाकिस्तानका बीचमा योभन्दा अगाडि चारवटा भीषण युद्ध भइसके। भारत र पाकिस्तान स्वतन्त्र हुने बित्तिकै पाकिस्तानबाट कश्मीरमा आक्रमण भयो। कबायलीको भेषमा पाकिस्तानी सेनाहरू आतङ्कवादीको भेष धारेर भारतीय भूमि काश्मीरमा छिरे र काश्मीरमा आक्रमण गरेर आधा काश्मीर उनीहरूको कब्जामा लिए। त्यस पछाडिको युद्ध 1965मा युद्ध सुरु भयो। पाकिस्तानले अपरेसन जिब्राल्टर नाम दिएर त्यो भारतसँग युद्ध छेड्यो र त्यो युद्धमा पाकिस्तान नराम्रोसँग पराजित भयो। इतिहासकारहरू भन्छन् 1965मा भारतीय सेनाले हजारौँ किलोमिटर पाकिस्तानी भूभाग कब्जा गरेको थियो। पाकिस्तानको लाहोरसम्म भारतीय सेना पुगिसकेको थियो। तर त्यो बेलाका भारतीय शासकहरूले विश्वको मनसाय बुझेर होस्, विश्वको भू राजनीतिलाई समानता र स्थिरता राख्नलाई होस् अथवा आफ्नो नाकामीपनले गर्दाखेरि त्यो भूभाग भारतले छोड्यो। त्यस पछाडि 1971मा भारत र पाकिस्तानको युद्ध भयो, जुन युद्धले पाकिस्तानबाट बङ्गलादेशको जन्म भयो। त्यतिखेर बङ्गलादेश पनि पाकिस्तानको एउटा हिस्सा थियो। बङ्गलादेशलाई पूर्वी पाकिस्तान भनिन्थ्यो। त्यसमा पाकिस्तानी सेनाले बङ्गालीहरूमाथि गरेको अत्याचार इतिहास पढेर हेर्नुहोस्। करिब 30 लाख बङ्गालीको पाकिस्तानी सेनाले हत्या गरेको अनुमान छ। साथै त्यो युद्धमा करिब 4 लाख महिलाहरू बलात्कृत भएको र 4 लाख महिलामा बलात्कारबाट 1 लाख महिला गर्भवती भएको इतिहासकारहरू बताउँछन्। र त्यसदेखि पछाडि र त्यही युद्धमा विश्वको दोस्रो विश्वयुद्ध पछाडिको सबैभन्दा ठुलो आत्मसमर्पण पाकिस्तानी सेनाले 71-70 हजार पाकिस्तानी सेनाले भारतीय सेना सामु घुँडा टेकेर सरेन्डर गरेको थियो। त्यसदेखि पछाडि सन् 1999मा कारगिल युद्ध भयो। कारगिल युद्ध पनि पाकिस्तानले आफै सुरु गरेको थियो र त्यो युद्धमा दुवैतिर धेरै जनधनको क्षति भयो र अन्त्यमा कारगिल युद्ध पनि पाकिस्तान नराम्रोसँग पराजित भयो र त्यहाँबाट वापस गयो। अब इतिहासलाई कोट्याएर हेरौँ। पाकिस्तान 70 र 80को दशकमा पाकिस्तानलाई एसियाको टाइगर भनिन्थ्यो। पाकिस्तानले आफ्नो अर्थतन्त्रमा धेरै विकास गरेको थियो। हामी हेरौँ त्यो बेलामा करिब 80, 90, 70देखि 90को दशकसम्ममा पाकिस्तानमा निकै ठुला विकासका कार्यहरू भएका थिए। तर जब 1980मा अमेरिकाको सहयोग लिएर अमेरिकासँग डलर खाएर पाकिस्तानले अफगानिस्तानबाट रसियालाई धपाउनलाई जुन आतङ्कवादीहरू उत्पादन सुरु गर्यो, मुजाहिदहरू उत्पादन गर्न सुरु गर्यो, र अमेरिकालाई अफगानिस्तानबाट रसियालाई लखेट्नलाई जुन सेना बस्ने अड्डाहरू दियो, त्यहाँदेखि पाकिस्तानको दुर्दशा सुरु भयो। तपाईहरू हेर्नुहोस्, हामी सानो छँदाखेरि टिभीमा पाकिस्तानका टेलिसिरियलहरू आउँथे। पाकिस्तानी चलचित्र इन्डस्ट्रिज पनि धेरै अगाडि थियो। नेपाल र पाकिस्तानको जोइन्ट लगानीमा पाकिस्तानी फिल्महरू बन्थे। त्यतिखेर शिव श्रेष्ठ नेपालका पाकिस्तानमा मसहुर हिरोका रूपमा चिनिन्थे। म हेर्थेँ कुनै बेला यसो हस्पिटल हुँदै जाँदाखेरि नेपाली डाक्टरहरू एमबिबिएस फ्रम पाकिस्तान लेखेको हुन्थ्यो। आज पाकिस्तानको हालत दिन दुगुना रात चौगुना एकदमै नराम्रो अवस्थामा छ। विश्वमा सबैभन्दा बढी भिखारी भएको देश पाकिस्तान भएको छ। आज पाकिस्तानमा 4 करोडभन्दा बढी बच्चाहरू स्कुल जानबाट वञ्चित छन् र पाकिस्तान आतंकको फ्याक्ट्री भएको छ। सयौं आतंकवादी सङ्गठनहरू पाकिस्तानमा निष्फिक्री घुम्छन्। हाफिज सईद जस्ता मान्छे आतंकवादी जुन विश्व आतंकवादीको सूचीमा परेका छन्, उनी खुलेआम आमसभा गर्दै हिँड्छन्। भनिन्छ पाकिस्तानी आर्मीले नै आतंकवादीहरूलाई सहयोग गर्छ। पाकिस्तानको जुन गुप्तचर संस्था छ आइएसआइएस, उसले आतंकवादी उत्पादन गर्ने काम मात्रै गर्छ। पाकिस्तानलाई थाहा छ म सिधा लडाइँ गरेर इन्डियासँग जित्न सक्दिनँ भनेर, र उसले आतंकवादी उत्पादन गर्छ र प्रोक्सी वार गर्छ, गुरिल्ला युद्ध गर्छ। तपाईँ हेर्नुहोस्, विगतमा इन्डियामा, भारतमा ताज होटल, मुम्बई ताज होटलमा पाकिस्तानीहरू घुसेर आक्रमण गरे, करिब 200 मान्छेहरूको हत्या गरे। पाकिस्तानको पार्लियामेन्ट भवनसम्म छिरेर आतंकवादी आक्रमणहरू भए। हर दिन हर समय कुनै न कुनै आतंकवादी आक्रमण पाकिस्तानद्वारा इन्डियामा गराइएकै हुन्थ्यो। पाकिस्तान आतंकको यस्तो दलदलमा फसिसकेको छ, आज पाकिस्तान देश 4-5वटा टुक्रा हुने अवस्थामा छ। बलोचिस्तान बिएलए, बलोच लिबरेसन आर्मीले त्यहाँ डेली पाकिस्तानी सेनाहरूलाई मारेको मारै छ। विश्वमा काहीँ नभएको घटना एउटा सिङ्गो रेल नै बिएलएले कब्जा गरेर सयौँ मान्छेहरू छानी छानी पाकिस्तानी सेनाका मान्छेहरू मारिदियो। उता तालिबानले डेली पाकिस्तानमाथि आक्रमण गर्दैछ। तपाईहरू हेर्नुहोस्, पाकिस्तानमा नमाज पढिरहेको, प्रार्थना गरिरहेको बेलामा मस्जिदमा ब्लास्ट भएर सयौँ मान्छे मर्छन्। पाकिस्तानले आफूले विष रोपेर त्यसबाट उत्पादित कालकुट विष आज पिइरहेको छ। अब चर्चा गरौँ भारत र पाकिस्तानको हुने सम्भावित युद्ध र सैन्य शक्तिको विषयमा। सरसर्ती हेर्दा पाकिस्तानभन्दा भारत धेरै अगाडि छ आर्थिक रूपले र सैनिक तागत, नयाँ टेक्नोलोजी, लडाकु विमान, मिसाइल प्रतिरोधात्मक क्षमता भएको राष्ट्र भारत हो। भारतमा करिब 14.5 लाख स्थल सेना छन् र रिजर्भ सेना करिब 12 लाख र पारामिलिट्री फोर्स करिब 28 लाखको सङ्ख्यामा छन्। भारतको आफ्नै उत्पादित पिनाका रकेट सिस्टम धेरै घातक मानिन्छ, ब्रह्मोस मिसाइल धेरै घातक मानिन्छ। आकाश, पृथ्वी, अग्नि धेरै किलोमिटरसम्म, हजारौँ हजार किलोमिटरसम्म मार गर्न सक्ने मारक क्षमता भएका भारतसँग मिसाइलहरू छन्। त्यस्तै पाकिस्तानसँग करिब 6.5 लाख स्थल सेना छन् र पाकिस्तानसँग करिब 2500 देखि 3000 लडाकु ट्याङ्कहरू, करिब 50,000 बख्तरबन्द गाडीहरू, सेल्फ प्रोपेड आर्टिलरी करिब 750, रकेट लन्चर करिब 692। त्यस्तै अब वायु सेनातर्फ भारतसँग करिब 600 लडाकु विमान, घातक लडाकु विमान जुन फ्रान्समा निर्मित राफेलदेखि लिएर मिराज 2000, जस्ता घातक लडाकु विमानहरू भारतसँग 600 भन्दा बढी छन्। त्यस्तै भारतमा युद्धलाई सपोर्ट गर्ने सपोर्ट विमानहरू करिब 83 छन् र एट्याक हेलिकप्टर चिनुक जस्ता एट्याक हेलिकप्टर करिब 900 हेलिकप्टर भारतसँग छन्। त्यस्तै पाकिस्तानसँग करिब 328 देखि 30 सम्म लडाकु विमान भएको अनुमान गरिन्छ र करिब ट्रान्सपोर्ट विमान 50 देखि 60 को हाराहारीमा रहेको अनुमान छ। त्यस्तै ट्रेनर एयरक्राफ्ट करिब 550 र हेलिकप्टर एट्याक हेलिकप्टर 57। आर्थिक दृष्टिले भारत र पाकिस्तानको कुनै तुलना हुँदैन। पाकिस्तान करिब आर्थिक दृष्टिले विश्वको मानचित्रमा हेर्दाखेरि 145 वटा देशको सर्वे गर्दाखेरि पाकिस्तान 70औं 80औं नम्बरमा आउँछ। भनिन्छ अहिले युद्ध हुने हो भने पाकिस्तानसँग 9 दिनका लागि पनि युद्ध गर्ने तेल रिजर्भ छैन। पाकिस्तान आफै आफ्नो कारणले भस्म भइसकेको छ। 2014 देखि हालसम्म आउँदाखेरि भारतले आर्थिक क्षेत्रमा धेरै ठुलो फड्को मारेको छ। अर्थतन्त्रमा विश्वको 11औं स्थानमा रहेको भारत यो 10-11 वर्षमा यति धेरै फड्को मार्दै 5औं स्थानमा आइपुगेको छ र अब 2027 सम्ममा जापान र जर्मनीलाई पछि पार्दै तेस्रो स्थानमा उक्लिने लक्ष्य राखेको छ। भारत जुन बेलायतले एक समयमा घाम नअस्ताउने साम्राज्यवाद स्थापना गरेको थियो, त्यसैको गुलाम 200 वर्ष भएको भारत आज बेलायतभन्दा अर्थतन्त्रमा अगाडि छ। यसैबाट अनुमान गर्न सकिन्छ देशमा असल शासक हुँदाखेरि देशले कायापलट गर्न कति पनि समय लाग्दैन। सकेसम्म यो जुन युद्धले मानवता र समाजलाई धेरै गहिरो असर पर्छ, सकेसम्म यो युद्ध नहोस्। र अर्को अर्थमा हेर्दाखेरि पाकिस्तानसँग भारतले युद्ध गर्नै पर्छ। पाकिस्तानको जुन आतंकवादी सोच छ र आतंकवाद उत्पादन गर्ने जुन फ्याक्ट्री छ त्यो फ्याक्ट्रीलाई बन्द गर्नै पर्छ। यदि पाकिस्तानमा आतंकवादको फ्याक्ट्री बन्द भयो भने एसियामा सबै देशहरू एउटा सुकुनको जिन्दगी जिउन सक्छन्। पाकिस्तानका आतंकवादीहरूले यो एसिया र विश्वमा यति धेरै गन्दगी फैलाएका छन्, यो गन्दगी सोरिन नसक्ने अवस्थामा पुर्याएको छ। तपाईँ इङ्ल्यान्डमा एउटा रिपोर्ट आएको थियो, पाकिस्तानी ग्रुमिङ ग्याङ, त्यहाँ एउटा ग्रुमिङ ग्याङ भन्ने पाकिस्तानीहरूको ग्रुमिङ ग्याङले करिब 2,50,000 12 देखि 15 वर्षका नानीहरूको बलात्कार गरेको रिपोर्ट आएको छ। पाकिस्तान आतंकवाद उत्पादन गर्ने फ्याक्ट्री हो। नेपाली सुदीप नेउपानेको हत्या गर्ने पाकिस्तानी आतंकवादी र पाकिस्तानी सेनाका सेना प्रमुखको हेट स्पिच, यसको सशक्त रूपले विरोध गरौँ र पाकिस्तानलाई आतंकवाद र आतंकवाद उत्पादन नगर्ने गरी अब अर्को आतंकवादी आक्रमण गर्नलाई पाकिस्तानले 50 वर्षसम्म सोच्न सक्ने गरी भारतले पाकिस्तानमा आक्रमण गर्नुपर्छ। यदि पाकिस्तानको आतंकवाद यसरी नै चलिराख्यो भने यो दक्षिण एसिया कहिल्यै पनि सुख र शान्तिले बाँच्न सक्दैन। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसँग पुगोस्। साथै कमेन्ट पनि गरिदिनु होला र मेरा विचारहरू, मेरा भावनाहरू तपाईहरुलाई कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला। जय नेपाल, जय पशुपतिनाथ।